अलिकति नेपाली टिपिकल नेपाली म्युजिकलाई फेरि पनि समावेश गरेर बनाएको गीत हो, तर छक्का पन्जा र वडा नम्बर 6 मा देखिएको भन्दा चाहिँ अलिकति भिन्न शैली अनि डिफ्रेन्ट टाइपको छ। तर मलाई चाहिँ एकदम मन परेको गीत हो। सुन्ने बित्तिकै हरिवंश दाई र आस्था राउतले गाएको गीत हो होइन, एकदमै क्याची छ, रमाइलो छ, डिफ्रेन्ट छ,
त्यही भएर आज गेटअप पनि चेन्ज हो यसकै लागि।
त्यस्तै अलिअलि।
कति नाच्नुभयो आज दिनभरिमा?
बिचमा अघि एकछिन पानी परिरहेको थियो अनि अलिकति डिस्टर्ब भएको थियो, तर अदर देन that त राम्रै भइरहेछ। आज फर्स्ट डे हो सुटको,
अहिले सुट भइरहेको छ, हुँदैछ, कति दिनसम्म हुन्छ?
3 दिन हुनुपर्ने हो, तर वातावरणले अलिक साथ दिएन भने 4 दिन हुन्छ होला मेरो विचारमा।
ओके, यो फुल के को हो दी? भर्खरै मैले
यो फुल एउटा कहाँ गयो, एउटा दाँत नभएको एउटा फुच्ची, तिम्रो दाँत खोइ भनेको त मुसाले लग्यो भन्दै थियो, उसले दिएर गएको थियो क्या मलाई अघि, तर खै कहाँ गयो अहिले।
एकचोटि हल्का रिहर्सल गराउँछ जीवन, हल्का सफ्ट रिहर्सल गराउ, सफ्ट रिहर्सल गराउ।
यहाँ छक्का पन्जा फेरि दोस्रो पटक हुँदैछ। छक्का पन्जा 2 को एउटा गीतको झ्याम्मा झ्याम्मा भन्ने गीत सुटिङ गरिरहेछौँ।
दाइ पनि नाच्दै हुनुहुन्छ, कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेछ, रमाइलो लागिरहेछ। अब पहिला पहिला सिनेमामा पछाडि नाचिरहेको, अहिले अगाडि नाच्दाखेरि घरिघरि बिर्सिँदो रहेछु कि।
कतिको गाह्रो सजिलो हुँदो रहेछ यसरी, अझ झन् दुब्लाउनु भएछ।
अब अहिले दुब्लाएको भने बिरामी दुब्लाउँछन्, म चाहिँ स्लिम भएको हो कि। मैले अहिले खास डाइट गरिरहेको छु, प्लस एक्सर्साइज एरोबिक यताउता गरिरहेको छु। जिउ अलिकति साह्रै मोटो भयो, अब अलिक कन्ट्रोल पनि गर्नुपर्छ भन्ने हिसाबले कन्ट्रोल जिउलाई चाहिँ अलिकति टोन बडी बनाउनु नसके पनि ठिक्क फिट चाहिँ रहौँ भन्ने हिसाबले।
के छ दाइको चलचित्र छक्का पन्जा 2 मा चाहिँ मुख्य भूमिका?
मेरो यही अहिले सुटिङ भइरहेको गानाकोमा मैले डान्स गरिरहेको छु, देखिराख्नुपर्छ। अब त्यसदेखि बाहेक त चलचित्र हेर्नुपर्छ। हस्, thank you.
अझ विशेष भन्दा अब छक्का पन्जा 2 को गाना सुटिङ भइरहेको छ, त्यही हो।
कतिको गाह्रो छ, घाम पनि लागिरहेको छ, पानी पनि परिरहेको छ, यति धेरै कोरस हुनुहुन्छ,
गाह्रो भने रमाइलो छ। अब एकछिन रेस्ट पनि छ, पानी पर्छ रेस्ट हुन्छ, घाम लाग्छ फेरि काम हुन्छ होइन, रमाइलो छ जे होस्।
को को नाच्दै हुनुहुन्छ?
यसमा हाम्रो विल्सनजी नाच्दै हुनुहुन्छ, प्रियंकाजी नाच्दै हुनुहुन्छ, दिपक दाई नाच्दै हुनुहुन्छ, बुद्धिजी नाच्दै हुनुहुन्छ होइन। रमाइलो छ माहौल।
प्रियंका दी बाहेक सायद अरू थोरै नाच्ने हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कोअर्डिनेट गर्नको लागि, नचाउनको लागि चाहिँ कतिको चुनौती छ?
होइन, चुनौती भन्दा नि अगाडि पनि मैले नचाएको भएर यसमा काम गर्न अलिकति सजिलो भएको छ। उहाँहरूले कस्तो डान्स गर्नुहुन्छ मलाई अगाडि नै थाहा छ, त्यही नै भएको अनुसारले चाहिँ त्यति धेरै गाह्रो छैन, सजिलै छ, हाँसी मजाका काम भइरहेको छ, सबजना हँसाउनुहुन्छ होइन। भर्खरै स्टार्ट भयो, 2-3 सर्ट मात्रै भयो अहिले भर्खर, त्यति हो।
गीत हो,
गीत हो। नयाँ लुगाको कारण चाहिँ
अलिकति राम्रो देखोस् कि म पनि अलिकति ह्यान्डसम देखेँ भने के होला कि भन्ने आश
भनेपछि गीतको रिहर्सल भयो कि छैन?
छैन।
भएको छैन। अब हुन्छ रिहर्सल।
रिहर्सल टेक एकैचोटि होला जस्तो छ।
यो ढाकाको पहिरनमा हुनुहुन्छ, सबै सम्पूर्ण सेट पनि ढाकामा छ। यस पछाडिको कारण चाहिँ के हो खासमा ढाकामै हुनुको?
यसको पछाडि यही छ कारण भन्ने त छैन, तर अलिकति स्टोरी चाहिँ अलिकति फरक सेटअपमा भएको, फरक सेटअप हुनाले अलिकति यो केही त्यस्तो गीतको माहौल चाहिँ यस्तो आवश्यक कथाले मागेको हुनाले चाहिँ यस्तो हो।
विशेष गरी हास्य कलाकारलाई नचाउन अलिक गाह्रो हुन्छ भनेर भन्छन् होइन, अब तपाईँलाई कतिको गाह्रो फिल भइरहेको छ अहिले नाच्नुको लागि?
अरू दाइहरू त मस्त नाचेको देख्छु, मलाई नाच्दाखेरि पसिना आउँछ, त्यही हो।
हामीले कुटुम्ब कुटुम्बमा पनि देख्न सक्छौँ त्यो डान्स होइन, तपाईँको डान्सले गर्दा हिट भएको भन्ने खालको एक खालको चर्चा छ बजारमा। यो गीत चाहिँ के होला?
कुटुम्ब कुटुम्ब मैले गर्दा हिट भएको त भनेर म पुरै जिम्मा त लिन्न होइन, तर अलिअलि छ यसमा त्यस्तो खालको त नहोला। यहाँ चाहिँ हामी ग्याङ धेरै छौँ, त्यहाँ चाहिँ हामी चारजना मात्र थियौँ।
ग्याङ जस्तै छक्का पन्जाको एक खालको ह्याङओभर पनि छ, हामीले पछाडि ब्याकग्राउन्डमा सुनिरहेको थियो स्वास्नी कुट्ने हो भनेर है, त्यो ह्याङ अहिलेसम्म छ है
ह्याङ हुनाले क्यारेक्टर अझै छ,
क्यारेक्टर, मतलब दर्शकमा अझै पनि त्यो दिमागमा छ।
त्यो चाहिँ
त्यो फिडब्याकहरू कहिले काहीँ आउँछ त्यस्तो?
आइरहन्छ प्राय। मलाई विशेष गरी छक्का पन्जा चाहिँ राम्ररी चलेको हुनाले त्यहीको क्यारेक्टर चाहिँ धेरै सम्झिने गर्छ।
एकचोटि हाम्रो सम्पूर्ण दर्शकको लागि यहाँ वरिपरि हुन्छ हाइट भनेर भनिदिनु न।
है कसरी भन्नु त।
हामीबाट पब्लिकको धेरै एक्सपेक्टेसन हाई छ अनि त्यो एक्सपेक्टेसनलाई फुलफिल गर्न सकिन्छ कि सकिन्न भने चाहिँ डर, एक किसिमको एन्जाइटी चाहिँ रहन्छ। तर विश्वास पनि किन गर्छौँ भने अब सबै टेक्निकल ह्यान्ड्सहरू सबै साथीहरू राम्रो हायर गरेका छौँ, साथीहरू सबै ट्यालेन्टेड हुनुहुन्छ, त्यस कारणले विश्वस्त पनि छु।
ढाकाको सेटिङ छ, सम्पूर्ण डान्सरहरू पनि कोरसमा पनि ढाकामा हुनुहुन्छ, बुद्धि दाइ आफै पनि ढाकामा हुनुहुन्छ। यो ढाकाको सेटिङको खासमा पछाडिको राज के हो?
सिनेमामा यसको केही कनेक्सन छैन लाग्छ, तर यो के ढाका महोत्सव भनेपछि ढाका भनेको नेपाली यस्तो प्योर कपडा जसमा चाहिँ हामी सुन्दर देख्छौँ, राम्रो देख्छौँ, ह्यान्डसम देख्छौँ, महिलाले लाउँदा, बच्चाले लाउँदा, सबै लाउँदा। अनि त्यो चिजको प्रमोट अथवा त्यसलाई प्रमोसन हामीले हाम्रो सिनेमामा त्यसको फाइदा नलिकन होइन त्यो प्रमोसन गर्न पाउनु पनि एउटा राम्रो कुरा हो। ए कसलाई प्रमोट गर्यो भने हाम्रै आफ्नै नेपालकै उद्योगलाई, सानो उद्योग त्यसलाई प्रमोट गऱ्यौँ। अनि त्यसपछि हाम्रो एकजना मित्रले उहाँ सबै ढाकाको कपडाहरू सेट मिलाइदिनु भएको छ, त्यो पनि सहयोग गर्नुभयो। अनि अरू चिज चाहिँ हामीले म्यानेज गरेर गर्दैछौँ।
यो विशेष गरी कतैबाट मगाइएको अथवा कतैबाट ल्याइएको भन्ने हो?
पाल्पाबाट, पाल्पाबाटै हो।
पाल्पाबाट।
एकदम लगभग धेरै धेरै कपडा छ यो सराउन्डिङमा। अनि हामीले चाहिँ के सोच्यौँ भने अब यो चिजहरूको लागि अब सबै तपाईँको अरू अरू चिजहरू विदेशी प्रडक्टहरूलाई पछाडि ब्याकग्राउन्डमा राखेर कलरफुल साडीहरू फालेर मात्र पनि गरेर सकिन्थ्यो, तर अब त्यो यसको ढाकाको आफ्नो चिजको महत्त्व आफ्नै हुन्छ।
डिरेक्टरले अलिकति कथा खुलाइसक्नुभयो, यो गीतमा चाहिँ राजा र रानीको इन्काउन्टर हुन्छ अथवा भेट हुन्छ भन्ने कुरा भनी खुलाइसक्नु भएको छ। के हुन्छ खासमा यहाँनिर?
अब राजा र रानीको भेट हुने हो यो। यहाँ मैले पहिलोचोटि म देख्छु रानीलाई र सम्मोहित हुन्छु र एकदम मनपर्छ मलाई उनी। अनि त्यसपछि त्यही नै प्रसङ्ग हो यसमा चाहिँ खासमा। अनि त्यसपछि म पनि अब नृत्य गर्न थाल्छु, त्यही हो।
दाइको डान्स पनि छ,
हल्का अब उफ्रिने कोसिस गर्छु।
रिहर्सल भइसक्यो कि बाँकी छ?
छैन, मेरो बाँकी छ। पहिला हाम्रो विल्सन भाइ र प्रियंकाको हुँदैछ, त्यसपछि अब अनि बुद्धि र मेरो पछि हुन्छ।
बुद्धि दाई साथीको रूपमा अथवा सारथीको रूपमा पछाडि बाइकमा सँगै हुनुहुन्छ, अब यो गीतमा पनि सँगै इन्ट्री हुन्छ होला सायद। यो के बुद्धि दाईसँगको कनेक्सन के हो?
बुद्धि चाहिँ म चाहिँ यो मुन्ना भाइ र सर्किट जस्तो हो, उसको मेरो चाहिँ एउटा केमिस्ट्री नै त्यस्तो खालको छ।
टिजरमा पनि देखेको थियो।
र अब यो जुन सिरिज छ हामीले बनाइरहेको, भगवान् कृपाले राम्रो भइरहेको छ, यो हरेक सिरिजमा ऊ चाहिँ मेरो साथी हुन्छ।
एकदम रमाइलो भइरहेछ, एकदम देखिहाल्नु भएको छ। अहिले मेरो ग्रुप साथी भाइहरूले एकदम राम्रो 60 जना ग्रुप हुनुहुन्छ। अनि कविजीले धेरै मिहिनेत गरिरहनु भएको छ। प्रियंकाजी भर्खर अमेरिकाबाट आएर निन्द्रा पनि माया मारेर उहाँले काम गरिरहनु भएको छ। विल्सनजी, प्रियंकाजी, दिपकजी, बुद्धिजीको गीत हो यो। हाम्रो फिल्ममा दुईवटा गीत, एउटा गीत नाइलनको साडीमा, एउटा गीत झ्याम्मा झ्याम्मा, दुईवटा गीत मात्रै।
दुईटा गीत मात्र हो? यो कस्तो प्याटर्नमा के हुँदैछ, कस्तो के भइरहेको?
अब छक्का पन्जा भन्ने बित्तिकै छक्का पन्जाको चाहिँ हाम्रो क्यारेक्टर चाहिँ हाम्रो सबै राजा, पण्डित माग्ने नै हुनुहुन्छ। हाम्रो चाहिँ वास्तवमा भन्यो भने पात्रको सिक्वेल भइरहेछ, कथाको सिक्वेल होइन कि पात्रको चाहिँ सिक्वेल हो छक्का पन्जा 2। त्यस कारणले गर्दा राजा सुदूरपश्चिमको भएको हुनाले यो सुदूरपश्चिममै शैलीमा टप्पा को शैलीमै छ। झ्याम झ्याम तिमी त्यो किनारमा म यो किनारमा, मनमा माया भएपछि लेखा हुन्न निधारमा, यस्तो खालको छ गीत।
यो ढाका पनि देखिरहेको छौँ यहाँ, कोरसहरूले पनि ढाका नै युज गरिराख्नु भएको छ। यहाँ पुरा मैले ढाकै देखिरहेको छु। के हो दिदी यो ढाकाको चाहिँ किन विशेष?
मौलिकता, किनभने हामी एकदमै आफ्नो चिजलाई माया गर्छौँ र जहिले पनि हामीले आफ्नो चिज, लोक संस्कृति, ढाका, यी सबै कुराहरूलाई जोगाउने काम नै वास्तवमा फिल्म चलचित्रबाट हामीले कोसिस गरिरहेछौँ होइन। जस्तो सुर्के थैली, पूर्व पश्चिम रेल, देखन चम्पा, अहिले हुँदा हुँदै यो ढाका महोत्सवमा चाहिँ यो गीत छायाङ्कन भइरहेछ। त्यस कारणले गर्दा ढाका स्पेसली मदन पोखराबाट उहाँहरूले पठाइदिनु भएको ढाकालाई हामीले एक किसिमको नेपाली भएर प्रमोट गर्नुपर्छ। लोक भाका पनि हाम्रै हो, ढाका पनि हाम्रै हो, यसरी अगाडि बढाइरहेछौँ।
सबजना हाँस अनि लाउड है, लाउड गर्ने है सबैले, अलि हाँसेर लाउड गर।